सर, मैले क्लास जोइन गरिदिएँ है।
ए, त्यही त, म त आज क्लास हुने कि हिजो पनि भएन र म त नहोला भनेर पो बसिरहेको त। अफ गर्ने त होइन नि क्लास? के छ, रेगुलर हुने कि नहुने हो सर खास? के छ, यो क्लास रेगुलरै हुने हो सर? अब कहिलेसम्म हुने, के छ टुङ्गो? ठ्याक्कै यही डेट भन्ने छ सर केही? नत्र यहाँ एउटा क्लासमा थियो र मिलाउनु पर्थ्यो भनेर।
सर।
हजुर।
इङ्ग्लिसको क्लास हुन्छ कि हुन्न हामी क्लास 11को?
क्लास 11को सरलाई केही पनि थाहा छैन। सरले कतिचोटि भन्ने।
हजुरलाई पनि थाहा छैन?
Okay, good evening after long time. अब यो मलाई नै ठ्याक्कै थाहा हुँदैन क्या, यो क्लास कहिले हुने नहुने मलाई ठ्याक्कै थाहा छैन। यो म आफ्नै क्लास, यो क्लास त हुने नहुने मलाई पनि टुङ्गो छैन। म त यहाँ हुँदैन भनेर साइलेन्ट बसिरहेको, यहाँ फेरि म्यासेज ब्याङ ब्ल्याङ आएको देखेँ भर्खरै, नहुने होला भनेर म बसिरहेको, यहाँ लिङ्क आएछ। सर, शिवरात्रि कस्तो भयो? अब शिवरात्रि अब राम्रै भयो भन्नु पऱ्यो है। अब खासै त्यस्तो शिवरात्रितिर ध्यान त छैन, अब राम्रै भयो भन्नुपर्छ। अन्त राम्रै भयो। ओके, ल अब के पढ्दैछौँ? म त अनभिज्ञ छौँ यसमा, कहाँ पढिरहेछौँ, के के गर्दैछौँ भन्नु है। के पढ्दै थियौँ भनौँ त, हामी के के पढ्दैछौँ यहाँ? कोही रेगुलरवाला? कोही
Final account traditional.
Final account ट्रेडिसनलले हो, फाइनल अकाउन्ट ट्रेडिसनलले।
हजुर हजुर,
स्क्रिन सेयर गर्नु पाउनुहोस् है त। चाहिँ नि इन्टायर स्क्रिन आयो होइन?
आयो सर, आयो।
हजुर सर, हजुर।
स्क्रिन आयो, स्क्रिन भ्याट्टै आयो। यो होइन, यो मल्टी स्टेप जस्तो होइन, यो होइन।
सर, कुन बुकबाट पढाउनुहुन्छ? ओल्ड is गोल्डबाट कि अर्को?
जे जहाँ जहाँबाट क्वेसन आउँछ त्यहाँ त्यहाँबाट। मैले ठ्याक्कै यही नै बुक फलो गर्छु म भन्ने होइन। यहाँ एउटा बुक फलो गर भन्नु थाल्यो भने सबैजनाले यहाँ तपाईँहरूले क्वेसन पठाउनुहुन्छ, त्यही नै गरिरहेको छु अहिलेसम्म चाहिँ। अब कतिपय क्वेसनहरू म आफै पनि यसो लेखेर गरिरहेको छु। अब यो फाइनल अकाउन्टको क्वेसन चाहिँ लेखेर भ्याइँदैन। अहिलेसम्मको क्वेसनहरू चाहिँ कस्ट सिट बाहेक प्रायः मैले क्वेसनहरू लेखेरै अथवा एक दुईवटा तपाईँहरूले पठाएकै क्वेसनबाट गरिरहेको छौँ। अब चाहिँ नि त्यसपछि अब मैले यो नै बुक भनेर फलो चाहिँ गरेको छैन है। तपाईँहरूसँग ओल्ड is gold छ भने त्यही फलो गरौँला, के फरक परेर। यही नै बुक भन्ने छैन, कम्पल्सन छैन, यही नै युज गरौँ भन्ने पनि कम्पल्सन छैन। तपाईँहरूलाई आफूले जो आफूसँग जे छ त्यो प्र्याक्टिस गर्ने हो। प्र्याक्टिस गरेपछि त्यो अनुसारको आफूलाई कन्फ्युज लाग्ने क्वेसनहरू चाहिँ यसो म त फालिदिनु, म गरिदिन्छु। गर्दै पो गरिरहेको छौँ त भाइ, यसरी पो गरिरहेको छौँ। ल, हामीले यही हो पढे, यही हो हामीले पढेको, यही पढेको होला त्यसो भए, यही पढेको हो। एकैछिन है, म थम्बनेल बनाउँछु अलिकति। ल, हामीले पढ्दै गरेको यही हो। हामी यहाँ जान्छौँ।
यो लेक्चर 24 भएछ अनि लेक्चर नम्बर 2 हो यो के अरे। आज चाहिँ फाइनल अकाउन्ट सुरु गरेको 2 दिन भएको छ हो। नबोल्नु है, नबोल्नु, म अफ गर्छु फेरि सबैलाई यहाँ।
माइक अफ गरिदिनु सर, डिस्टर्ब हुन्छ।
त्यही त, पख्नु है, म यहाँ अफ गरिहाल्छु। यहाँ 16, यहाँ डिस्टर्ब गर्छन् क्या, यस्तै छन् साथीहरू बाह्रमा त्यस्तो डिस्टर्ब। ल, अब यो खासमा इन्टरेक्सन गर्दै पढाउनु पाए राम्रो हुन्थ्यो। अब तपाईँहरू यस्तै हुन्छ, सर मेरो एसएमएस टाइपिङ गर्ने अप्सन नै देखाएको छैन भनेको छ। त्यो कसरी देखाएन त? देखाउनु देखाएन अरे। एड मेम्बर हुने छ, यस्तो एभ्री वान नै छ त, तपाईँले च्याट गर्न अप्सन दिइरहेछ त। सर आज किन यति ढिला नि सुरु भएको? मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। यो अफिसलाई सोध्नुपर्छ यो क्वेसन। म पनि त्यही सोधिरहेको छु, किन ढिला होइन त? म पनि त्यही क्वेसन सोधिरहेको छु। ल, हाम्रो अस्त्रका सरहरूलाई पनि सोध्छु मैले, किन आज ढिला हामीले लिङ्क पायौँ, किन ढिला क्लास भयो भने मेरो पनि क्वेसन छ लज्जा। सर तपाईँले कोर्स भ्याएर छोड्नु है, छोड्ने कन्डिसनमा नि। अब यो कुरा मलाई नभन्नु ल सागर कार्की भाइ, मलाई नभन्नु। यो कुरा चाहिँ ठ्याक्कै कसलाई भन्नु पर्यो भने यो अस्त्रका सरहरूलाई भन्नु पर्यो। उहाँहरूले के भन्नुभएको छ त्यो अनुसार चल्ने हो। मैले पनि तपाईँहरूलाई जस्तै लिङ्क क्लास सुरु भएपछि तपाईँहरू जोइन भयो जस्तै मलाई पनि फ्याट लिङ्क आएपछि मैले पनि जोइन गर्ने हो। त्यसैले यो कुरा मसँग टुङ्गो छैन, म यो नै भन्न सक्दिनँ। सर तपाईँले okay final account traditional method, okay आज फाइनल अकाउन्टै हो, फाइनल अकाउन्ट पढ्दै रहेछ सर आज भनेको छ। सर किन रेकर्डिङ आइरहेको छैन त्यो पनि मलाई थाहा भएन है। यो रेकर्डिङ किन आएको छैन, क्लास किन भइरहेको छैन। सर नेम अफ च्याप्टर, तपाईँले यस्तो राम्रो पढाउनु भएको छ हो र, छिटो गरौँ सर, भेरी भयो। यदि छोड्नु भयो भने नि युट्युबमा हाल्नु है भिडियो भनेको छ। ल ठिक छ, यो युट्युबमा भिडियो भन्नु हाल्ने भन्दा भन्दा मेरो त कथा बन्छ, यसपालि पो कथा बन्ला जस्तो छ। यो टाइमै कस्तो कस्तो भइरहेछ क्या मेरो टाइम। ल अब हामी हाम्रो टपिक भनेर एकजना भाइले सोध्नु भएको थियो। हाम्रो टपिक यो छ भाइ, हाम्रो टपिक यो हो होइन त, हाम्रो टपिक यो। आज चाहिँ सरसर्ती मैले यहाँ अस्ति लेखेको अलिकति अपुरो भएर छ कि के हो, यी पर्चेस रिलेटेड एक्सपेन्सेस, फ्याक्ट्रीको एक्सपेन्सेस। अब चाहिँ म सेलिङ डिस्ट्रिब्युसन कुरा लेख्छु अनि बाँकी अनि त्यसपछि फर्मेटमा जान्छु है त। अनि मैले अस्ति कस्ट सिट पढाउँदाखेरि याद छ के के भनेको थिएँ? यहाँ माथि पनि लेख्या होला, यी यसरी लेखेको छ। र मेटेरियल किन्दाखेरिको खर्च लेखियो होइन, फ्याक्ट्रीको खर्च पनि लेखियो। अब मैले लेखिदिएको छु अफिसको खर्च र सेलिङ डिस्ट्रिब्युसनको खर्च, अनि त्यसपछि हामी फर्मेटमा जाने है त। फेरि यस्तो नबुझ्नु कि सर सिधा हिसाब जाउँ भन्नुहुन्छ भने त्यो मान्छे मूर्ख भन्छ म त, मूर्ख। तपाईँले फर्मेट नै राम्रोसँग बुझेको छैन, सिधा हिसाब गरेर मलाई गाह्रो पर्छ। फेरि मैले मूर्ख भने तपाईँलाई दोष दिनु खोजेँ होइन, मान्छे मूर्ख बन्छ क्या, त्यो भनेको हिसाब नआएर मूर्ख भनिन्छ, भइन्छ क्या, होइन्छ। अब टिचरलाई पनि मूर्ख बनाइदिन्छ, तपाईँहरू आफै पनि मूर्ख बन्नुहुन्छ। त्यसैले तपाईँलाई फर्मेट मैले क्लियर बनाउँछु। मैले मेरो तरिका आफ्नो छ, म आफ्नो तरिका हुन्छ पढाउने तरिका। त्यसैले पहिला मैले टर्महरू मैले बुझाएँ। हुन त यो कस्ट सिटमा रिपिट भएका कुराहरू हो, कस्ट सिटमा पढिसकेका कुराहरू, यी कुराहरू त्यही कुरा रिपिट हुन्छ। फेरि यही कुरा ध्यान दिनुहोस् है, यही कुरा मल्टी स्टेपमा गएर पनि यही कुरा रिपिट हुन्छ। र अहिले मैले बारम्बार भनिरहेको छु, यो तपाईँले यो टपिक एन्सर यसरी छुट्याउनु जान्नुभयो भने मल्टी स्टेप पनि फिलिली। ल अब हामी जान्छौँ सेलिङ डिस्ट्रिब्युसन ओभरहेड। आजको क्लास हाम्रो यो हो होइन त। आजको क्लास आज यो डेटमा सुरु गर्दै 24वटा क्लास भइसकेछ। ल सबभन्दा पहिला अब हामी अफिस जाउँ। अफिसका खर्चहरू के हो त भनेर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छ अथवा एक्सपेन्सेस। अफिसमा हुने खर्चहरू के के हो त भनेर अब यहाँ तपाईँहरूलाई सोधिनँ। अब मैले पहिला पढाउँदाखेरि पनि भनिसकेको छु अफिसमा हुने खर्चहरू के के हुन्छ त भनेर मैले भन्दाखेरि होइन त स्यालेरी एन्ड वेजेस होइन, रेन्ट एन्ड रेट्स, सरसर्ती भनिदिन्छु है त। अफिसमा हुने खर्च होइन, स्यालेरी खर्च हुन्छ, रेन्ट भन्ने खर्च हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरीका खर्चहरू हुन्छ, प्रिन्टिङ एन्ड स्टेसनरीका खर्चहरू हुन्छ होइन, यी सबै प्रिन्टिङ एन्ड स्टेसनरीका कुरा हुन्छ, रेन्ट एन्ड रेट्स, त्यसपछि अडिट फीका कुरा हुन्छ होइन, अडिट फी। यो लेखेको शब्द नबुझेको छ भने सोध्नु है, म च्याट बक्स पनि अगाडि राख्नु पऱ्यो, फेरि सोधिरहेको हुन्छ, एक्लै बोलिरहेको हुन्छ साथीहरू, अनि म चाहिँ एकतिर एक्लै भटभटाइरहेको हुन्छु अन्त एकपल्ट भटभटाइपछि त अनि खतम भइगयो नि फेरि। ल के भन्दैछ यहाँ साथीहरू, हो स्यालेरी इन्सुरेन्स, ल हेर त यस्तरी आन्सर फ्याट कि फ्याट आउँछ क्या, त्यही भएर मलाई पनि सहयोग हुन्छ, तपाईँले मलाई सिकाइराख्नुहुन्छ कहिलेकाहीँ। त्यसैले इन्सुरेन्सका कुराहरू, रेन्टका कुराहरू, इन्भेस्टमेन्ट यहाँ हो र, ओ यो को मान्छे हो त्यो विवेक भाइ, इन्भेस्टमेन्ट भनेको खर्च हो र भने, इन्भेस्टमेन्ट खर्च कहाँ हो त, है तेरिका त्यसो नभन्नु हौ, मलाई त्यति अलिक डर लाग्यो अहिले चाहिँ। इन्भेस्टमेन्ट भनेको त एसेट्स हो जस्तो लाग्छ मलाई त है, एसेट्स हो कि जस्तो लाग्छ। ओके भन्नुहोस् है, मैले यहाँ अलिकति फेरि जेनरल रिजर्भ आयो, जेनरल रिजर्भ पनि हो र यहाँ, जेनरल एक्सपेन्सेस चाहिँ हो। ल तपाईँले भने जस्तै जेनरल एक्सपेन्सेस चाहिँ यहाँ हुन्छ, जेनरल एक्सपेन्सेस, इन्सुरेन्स भयो होइन। अब डेप्रिसिएसन होइन, डेप्रिसिएसन अन बिल्डिङका कुराहरूदेखि लिएर सबै है, बिल्डिङ अनि फर्निचर, यो सबै के हो त यहाँ हुने भयो। त्यसै गरी लिगल चार्जहरू भयो, लिगल लेखेँ मैले छैन, लिगल चार्ज, ब्याङ्क चार्ज होइन त, legal charge, bank charge, audit fee, फेरि यहाँ क्लोजिङ स्टक भन्यो। Repair and maintenance, repair and maintenance खास सेलिङ डिस्ट्रिब्युसन हो यहाँ भन्दा पनि है, रिपेयर एन्ड रिन्युअलको चाहिँ रिन्युअल पनि हुन्छ है, हुन चाहिँ ब्याड डे पनि यहाँ होइन, सेलिङ डिस्ट्रिब्युसन हो, ब्याड डे यहाँ होइन। सर यो त पढाइ भइरहेको छ, सर यो के पढाइ भइरहेको छ, ला यो के पढाइ भइरहेको छ हो साथी भनिदिनुहोस् है त्यहाँ च्याट बक्समा। सेल्सम्यान कमिसन, फेरि सेल्सम्यान कमिसन यहाँ होइन, फेरि बिल्स पेबल पनि यहाँ होइन। हेर्नु त ए साथी हो, तपाईँहरूलाई एसएसएल लाइब्रेरी छुन्नलाई मैले माथि बनाइदिएको थिएन र, ऊ यहाँ लेखिरहेको छ त एसएसएल लाइब्रेरी भने यो यो चिज हो भनेर भनेको थिएन, खोइ त खोइ त खोइ त पढेको खोइ, यस्ता साथीहरू छन् यार। पेबल भने त्यो ल्याबिलिटिज हो, रिसिभेबल भने त्यो एसेट्स हो भनेर त्यत्रो अस्ति फुक्यो फुक्यो फुक्यो, अहिले आएर ह्यान्डराइटिङ बुझेन। ठिक हो, ह्यान्डराइटिङ कहाँ बुझ्छ त यार, यस्तो लेखेपछि त बुझ्दै बुझ्दैन नि, मैले नै झन्डै नबुझेको। ल अहिले चाहिँ सरस्वती भन्छु अनि त्यसपछि अलि राम्रो लेख्छु है, अलिक ढिलो लेख्छु, छिटो लेख्दाखेरि यस्तै हुन्छ क्या। सुरु लेख्छ स्यालेरी एन्ड वेजेस लेखेको सुरुको है यो है, स्यालेरी एन्ड वेजेस यो के हो त, यसलाई हामी भन्छौँ स्यालेरी एन्ड वेजेस, यो salary wages, printing and stationery होइन, rent and rates, audit fee, insurance, general expenses, depreciation on building and furniture होइन, लिगल चार्ज, ब्याङ्क चार्ज, यिनीहरू भयो। ल अनि यहाँ के भनिराख्नु भएको छ एक दुईजना साथीले, अफिसको रेन्ट नि हो, एकजना साथीले गजबको आन्सर ल्याउनु भयो हो। यहाँ चाहिँ के हो त, टेलिफोन चार्जर है, टेलिफोन चार्जको कुराहरूदेखि लिएर होइन, इमेल एन्ड इन्टरनेटका कुराहरू लिएर, इमेल एन्ड फेरि त्यसै लेखेको छ पख्नुहोस् है, इन्टरनेट, फेरि स्पेलिङ इन्टरनेटका कुराहरूदेखि लिएर यो सबै कहाँ हो सर? त्यो एसेट्स र लायबिलिटिजवाला च्याटमा पठाउनु न, कहाँमा यो च्याटमा पठाउनु मिल्छ र भने, यो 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 कहाँ च्याटमा पठाउनु मिल्छ त, यो त अस्ति नै पढाएको कुरा हो। ल फोटो खिच्ने भए झ्याममा फोटो खिच्नु, नत्र भए हामी अगाडि बढ्न चाहन्छौँ है। ल अस्ति सुरुको दिनमा इलेक्ट्रिसिटी, ए त इलेक्ट्रिसिटी यहाँ हुँदैन है, इलेक्ट्रिसिटी तपाईँले बुझ्नु होला, इलेक्ट्रिसिटी भनेको चाहिँ फ्याक्ट्रीको एक्सपेन्सेस हो है। ल मिसलेनियस इन्कम, इन्कमको कुरा हामीले कुरा गरेकै छैन। ओके ट्रेडिङ अकाउन्टमा जाने र sir, okay repair and maintenance भनेको राख्ने त यहीँ राख्ने है, अफिसमा राख्ने, अथवा यो रिपेयर भनेको चाहिँ हामीले एसएस यहीँ राख्ने। ल, रिपेयर एन्ड मेन्टेनेन्सको छ है त। ल, रिपेयर्स एन्ड मेन्टेनेन्स। ओए ओए, ल्यापटप ट्याब्लेट झन्डै ड्याममै झऱ्यो हेत्तेरिका, सातै गयो। ओके, मेन्टेनेन्स। ल, यी भयो। ल, यो चाहिँ सबै कहाँको खर्च भयो? यो चाहिँ सबै अफिसको खर्च भयो होइन त। यो सबै कहाँको खर्च भयो? सबै अफिसको खर्च भयो भनेर भन्दै मैले। ल, ओके, च्यारिटी बोनस स्टाफ भनेको छ, स्टाफ बोनसको स्टाफ चाहिँ हुन्छ। च्यारिटी भनेको चाहिँ यहाँ हुँदैन है, ट्रेड एक्सपेन्सेस भनेको नि यहाँ हुँदैन, यो अफिसको होइन, हामीले अफिसको कुरा गरिरहेको छौँ। अब चाहिँ तपाईँलाई भनेको कुरा अब लेख्दैछौँ। अब अर्को आइटम के आयो त? अर्को आइटम के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। अब यो चाहिँ तपाईँले भनेको आइटम चाहिँ यहाँ आउने भयो। अब तपाईँले च्यारिटी स्यारिटी के भनिराख्नु भएको छ हो, त्यो कुरा चाहिँ यहाँ आउँछ अब है। मैले किन यो लेखाइरहेको छु भन्ने कुरा नि, यो किन लेखाइरहेको छु भन्ने कुरा नि, अब म टेबल एकै सर्टमा सकाउने काम गर्छु यहाँ चाहिँ, थाहा छ कि छैन? यो मेन मेन टपिक मात्रै लेख्छु, यो मेन मेन टपिक मात्रै लेख्छु अहिले टपिक लेख्दाखेरि है त, ख्याल गर्नुहोस् है, मैले मेन मेन टपिक मात्रै लेख्छु। ल, अब सेलिङ डिस्ट्रिब्युसन, सामान बेच्दाखेरिको खर्च के के हो थाहा पाउनु पर्यो। सामान के के बेच्नुपर्छ, सामान बेच्दाखेरि के हो त भन्यो भने जसरी किन्दाखेरि जे जे खर्च हुन्थ्यो बेच्दाखेरिको त्यसको उल्टो उल्टो हुन्छ। खै कहाँ गयो सामान किन्दा खर्च? खै यहाँ माथि, सरी, यी सामान किन्दाखेरि खर्च यहाँ लेखाएको थिएँ नि हो। अब सामान बेच्दाखेरि खर्च चाहिँ तल हुने भयो। के भनेको छ यहाँ सर? फर्मुला सर, के को फर्मुला? के को फर्मुला र? फर्मुला छ अरे त्यस्तो फर्मुला त छैन त्यस्तो साह्रो होइन, त्यस्तो साह्रो फर्मुला त मैले लेखेको छैन। ल, अब क्यारिएज आउटका कुराहरू सबै यहाँ है त, है क्यारिएज आउट, एक्सपोर्ट, बाहिर सामान बाहिर, अब फ्याक्ट्रीबाट बाहिर लाँदाखेरि क्या तपाईँले सम्झिनु, तपाईँले फ्याक्ट्रीबाट तपाईँ सामान बाहिर बेच्न लाँदै हुनुहुन्छ। युनिटवालाको फर्मुला ए कहाँ कस्ट सिटको क्वेसन सोधिरहेको जस्तो लाग्यो भाइले त। क्यारिएज आउट, एक्सपर्ट ड्युटी पाउनुहोस् है, त्यो लास्टमा भन्नुलाई अलिक टाइम भयो भने। अनि त्यसपछि के हुन्छ त? Freight out, FREIGHT, freight out. Freight out भनेको सामान बेच्दाखेरिको खर्च, फाइनेन्सियल एक्सपेन्सेस हुन्छ होइन र? फाइनेन्सियल एक्सपेन्सेस भनेको तपाईँले उता मल्टी स्टेपतिर छिर्नुभयो फेरि है। के लेखेँ मैले? मेन्टेनेन्स, यहाँ स्पेल ए पाउनुहोस् है, एआई हुनुपर्ने है, एआई मेन्टेनेन्स। ओके, के भन्छ? ओ एडभर्टिजमेन्ट, ठिक है। अब विज्ञापनका खर्चहरूदेखि लिएर है, एडभर्टिजमेन्ट, एडभर्टाइजमेन्ट विज्ञापन खर्च, एडभर्टाइज सँगसँगै तपाईँले सम्झिनु स्याम्पल, सँगै तपाईँले सम्झिनु कमिसन होइन, अनि डिस्काउन्ट अलाउड। ठिक, राम्रो राम्रो कुरा आइरहेछ है यहाँ। डिस्काउन्ट अलाउड पनि यहाँ हुन्छ। अनि हो आउटवर्डका कुराहरू है, ठिक छ, हो एकदम ठिक। फ्री स्याम्पल, एक्जिबिसन, अनि यहाँ ब्याड डेप्ट भनिरहेको छ एकजना भाइले, धेरै राम्रो, ब्याड डेप्ट हो, ठिक छ। हो डिस्काउन्ट पनि लेखेँ होइन, डिस्काउन्ट लेखेँ, एक्जिबिसन भयो, त्यो भयो, कमिसन भयो, सेल्सम्यान स्यालेरी, ठिक, सेल्सम्यान स्यालेरी होइन, सेल्सम्यान स्यालेरी। अब यहाँ डेप्रिसिएसन पनि हुन्छ, तर के को डेप्रिसिएसन अनि के हो? डेप्रिसिएसन अनि के हो? भ्यान होइन त, डेलिभरी भ्यान भन्छ है। वेयर हाउसको चार्ज एकदमै, warehouse packing charge, warehouse charge, warehouse charge, तपाईँले भने जस्तै है त, प्याकिङ चार्ज, यो सबै के हो त?
हो, डेलिभरी भ्यानको। सर के पढाउनु भएको, म त न्यु जोइन हो नि भन्नुभएको छ है। के पढाएको होला त? लौ साथी हो, आन्सर दिनु त हाम्रो अङ्कित घिमिरे भाइलाई झ्याम्मै आन्सर दिइदिनु त लौ, कसले हो यसो मेन्सन गरिदिनु त यो भाइलाई। प्याकिङ चार्ज भनेर आयो होइन त। ल यी सबै के हो त? यो चाहिँ सामान बेच्दाखेरिको खर्च है, यो चाहिँ हामी सामान बेच्दाखेरिको खर्च। ओन्ली डिस्काउन्ट आयो भने केमा जान्छ सर भनेको छ। डिस्काउन्ट मात्रै आयो भने, ए डिस्काउन्ट मात्रै आयो भने क्वेसनले डेबिटमा दिएको छ भने डेबिटमा राख्ने, क्रेडिटमा दिएको छ भने क्रेडिटमा राख्ने, त्यो भनेको पिएल अकाउन्टमा है। ल यो भयो। ओके, डक्टर डिआर सेलिङ हो, selling preliminary expenses, primary expenses written off हो, प्रिलिमिनरी एक्सपेन्सेस है, प्राइमरी भन्दा पनि हो। ठिक छ, कति राम्रो राम्रो आन्सर दिएको छ यार। सर ह्यान्ड राइटिङ बुझेन हो, ठिक, कस्तो नबुझेको है, कति राम्रो नबुझेको म यहाँ भन्दैछु। ल ल सुन्नु त नबुझ्ने भाइ बहिनीहरूले, यो मैले लेखेको क्यारिएज आउट, के लेखेँ अरे? मेरो विशेष त ह्यान्ड राइटिङ नबुझाउने हो क्या। ल क्यारिएज आउट, अनि अरू के हो त? एक्सपर्ट ड्युटी होइन, फ्रेड आउट होइन, एडभर्टिजमेन्ट विज्ञापन, अर्को sample, commission, discount allowed, exhibition. Exhibition भनेको यहाँ लेखेको मध्ये कुन चाहिँ नबुझेको भन्नु है। Salesman salary, bad debt, depreciation on van होइन, warehouse charge, packing charge, यिनीहरू चाहिँ सर हजुर मात्र कोर्समा दिएन दिनु न एकैचोटि लास्टमा म्यासेज सिन गर्नु न अनि क्वेसनको आन्सर दिनु होला। लो कति राम्रो सुझाव दिनुभयो मोहन कुमार पटेल भाइले, कति राम्रो सुझाव दिनुभयो। ल भाइको कुरालाई पनि म मान्छु। सर एक्जिबिसन बुझेन भनेको छ एकजना साथीले। ल अब एक्जिबिसन भनेको चाहिँ तपाईँ होइन, तपाईँले चाहिँ एउटा मानौ फ्याक्ट्रीमा सामान बनाउँदै हुनुहुन्छ अनि रत्न पार्कमा गएर तपाईँले ल हाम्रो सामान यस्तो हो उस्तो हो यस्तो राम्रो छ भनेर मानौ तपाईँ यो स्याम्पू उत्पादन गर्दै हुनुहुन्छ तपाईँ होइन, स्याम्पू उत्पादन गर्दै हुनुहुन्छ अनि तपाईँ रत्न पार्कमा गएर टक्क त्यो प्रदर्शन गर्ने क्या, प्रदर्शन त्यो ठाउँलाई प्रदर्शन गर्दाखेरि हाम्रो स्याम्पू त यस्तो राम्रो छ, झिङ्गा बस्दाखेरि पनि लडेर मर्छ होइन, तपाईँले यो स्याम्पूले धोएपछि झिङ्गा बस्दाखेरि पनि लडेर मर्छ भने तपाईँ विज्ञापन दिनलाई तपाईँले त्यहाँ प्रदर्शन गर्नुहुन्छ नि, हो त्यो ठाउँलाई पैसा तिर्नुपर्छ, हो त्यो पैसालाई एक्जिबिसन भनेको। मोज गर केटा हो रे। ल मोज गर केटा हो। ओके, वेस्टेज आउँछ सर? वेस्टेज पनि आउन सक्छ, किन नआउनु है। ल अब हामी यति भनेपछि तपाईँले कमसेकम यति त छुटाउनु जानु पर्यो। हेर्नु त, अस्तिदेखि मैले आजसम्म के गरेँ त, ट्रेडिङ अकाउन्टमा आउने आइटम होइन, अनि अर्को के भन्छ प्रफिट लसमा आउने आइटम, ब्यालेन्स सिटमा आउने आइटमहरू मैले यसरी लेखिदिएँ होइन त। अब म एकदम सटिकमा जान्छु ट्रेडिङ अकाउन्टबाट। अब कसरी गर्ने सटिकमा फर्मेट है त, एकदमै सर्टकटमा फर्मेट, हामी फर्मेटतिर जान्छौँ एकदमै सर्टकटमा। ल एकदमै सर्टकट है त, किनभने मेन टपिकहरू मैले लेखाइदिइसकेको हुन्छ, माथिको सार्ने हो। ल अब हामी जान्छौँ ट्रेडिङ अकाउन्टमा। पहिलो फर्मेट भनेको trading account, trading account of dot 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 अनि for the year ended भनेर यसरी लेख्नुपर्ने हुन्छ होइन, फर the year ended. अनि फर्मेट त थाहा छ, टी सेपमा बनाउने होइन त, सबैलाई थाहा छ यो कुरा त, नजान्ने कोही चाहिँ होला र यहाँ को मान्छे होला र त्यस्तो नबुझ्ने कोही पनि छैन, सबैजना ट्यालेन्ट हुनुहुन्छ, खतरा हुनुहुन्छ होइन। अब यसो गरी हामी ट्रेडिङ अकाउन्ट टक्क गर्छौँ। ल भन्नु त, ट्रेडिङ अकाउन्टमा आउने आइटम के के हो रे? ट्रेडिङ अकाउन्टमा आउने आइटम के के हो रे? के के हो रे त्यो चाहिँ भन्नु पर्यो है मलाई। अब सर काम कमसे कम रिप्लाई गर्नु न सर, सर लेख्न बाँकी छ बुझेन के भने पप्पु यादव, के लेख्न दिनु बाबु, के रिप्लाई गर्नु पर्यो? ल पप्पु भाइ माथि के लेख्यो? ओपनिङ स्टक पर्चेज, यहाँ चाहिँ लेखेको छ, वेस्टेज आउँछ के भने हो पप्पु भाइको म्यासेज भन्नु गर्नु त छिटो।
बुझेन सर, के बुझेन? ह्यान्डराइटिङ बुझेन श्रीधर? ओ पप्पु भाइले के भने? ओ पप्पु भाइ के बुझेन भने? के भने ह्यान्डराइटिङ नबुझेको? हे भगवान, मैले के गरौँ अब यसलाई? अब चाहिँ बुझ्ने तरिका लेख्छु है, पख्नु बिस्तारै लेख्छु। अब चाहिँ म अलि छिटो छिटो जाउँ भनेर अलि छिटो छिटो लेखेको। क्यारिज अन पर्चेस माथि नै हो सर, बुझिरहेछ भनेको छ कसैले। अब यहाँ खै के के अब ल, अब ट्रेडिङ अकाउन्ट सबैभन्दा पहिला हामी ट्रेडिङ अकाउन्टमा जान्छौँ हेर्नुहोस् है, ध्यान है। ट्रेडिङ अकाउन्टमा सबैभन्दा पहिला हामी के हेर्नुपर्छ त भन्यो भने ट्रेडिङ अकाउन्टमा आउने आइटम के के हो भन्यो भने सुन्नुहोस् है, ध्यान दिनु पहिला, च्याट बक्स छोडिदिनु त्यो। ट्रेडिङ अकाउन्ट भनेको तपाईँले सामान मार्केटबाट, र मेटेरियल मार्केटबाट ल्याउने, फ्याक्ट्रीमा ल्याउने, फ्याक्ट्रीमा ल्याउनुहुन्छ नि हो, र मेटेरियल किनेर फ्याक्ट्रीसम्म ल्याउँदा लाग्ने चार्ज, यो सबै चार्ज फ्याक्ट्रीको खर्च प्लस र मेटेरियल इन्डियाबाट फ्याक्ट्रीसम्म ल्याउँदाखेरि जति पनि खर्च लाग्छ त्यो सबै ट्रेडिङ अकाउन्टभित्र जान्छ। भनेको फ्याक्ट्रीको खर्च प्लस सामान किन्दाको खर्च चाहिँ यहाँ जान्छ है त। त्यसैले अब मैले अलिक सर्टकटमा लेखिदिन्छु, धेरै छिटो जान्न। अब यो हामी डक्टर साइड लेख्छौँ, यो साइडको हाम्रो कन्डक्टर हो, यहाँ हामी पर्टिकुलर लेख्छौँ, त्यो पनि थाहा छ होला पर्टिकुलर। अनि यहाँ हामी के लेख्छौँ त, यहाँ अमाउन्ट लेख्छौँ, यहाँ अनि पर्टिकुलर लेख्छौँ, अनि यहाँ हामी अमाउन्ट लेख्छौँ हैन। ल अब सबैभन्दा पहिला हामी के सुरु हुन्छ त, टु ओपनिङ स्टकबाट सुरु हुन्छ हैन, टु ओपनिङ स्टकबाट सुरु हुन्छ। अनि यो ओपनिङ स्टकमा सबैमा राखिसकेपछि तपाईँको काम के हुन्छ त, अब र मेटेरियल किन्दाखेरिको खर्चहरू सबै लाग्ने। त्यसैले मैले एउटै शब्द लेख्छु, पर्चेज एक्सपेन्सेस हैन, पर्चेज राख्छौँ। अनि पर्चेसमा चाहिँ यदि तपाईँले किनेको सामान सबै राम्रो पर्छ भन्ने त छैन हैन, भन्ने त छैन। तपाईँले र मेटेरियल किन्न जाउँ, अब यसरी सम्झनु न, र मेटेरियल किन्दाखेरिको खर्च भन्ने बित्तिकै तपाईँले इन्डियामा जाउँ, र मेटेरियल किन्नु, र मेटेरियल किन्नुभन्दा अगाडि हामीसँग स्टक कति छ भन्ने हेर्नुपर्छ। त्यसैले ओपनिङ स्टकबाट सुरु हुन्छ यो। त्यसपछि र मेटेरियल किन्ने, किनेपछि र मेटेरियल परेको सबै राम्रो पर्छ भन्ने छैन, त्यसमा के आउँछ, नराम्रो पनि पर्न सक्छ। त्यसैले त्यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो, रिटर्नलाई घटाउने, रिटर्नलाई के गर्ने त, घटाउने, घटाएर जति बाँकी रहन्छ नेट पर्चेस चाहिँ यहाँ राख्ने। अब अल पर्चेस रिलेटेड एक्सपेन्सेस है त, सबै अल, अब माथि लेखिदिएको छु पर्चेस रिलेटेड एक्सपेन्सेस राख्ने एउटा। अर्को के राख्ने त, अर्को के राख्ने, फ्याक्ट्रीको एक्सपेन्सेस, फ्याक्ट्रीको एक्सपेन्सेस, यो दुईटा कुरा राख्ने डेबिटमा हैन। अब क्रेडिटमा के राख्ने भन्यो भने क्रेडिटमा एउटै कुरा आउँछ, एउटा सेल्स राखिन्छ। तपाईँले सामान बेचेको, बेचेपछि सबै राम्रो पर्छ भन्ने छैन, कस्टमरले हामीलाई फिर्ता पनि ल्याउन सक्छ। त्यसैले फिर्ता आएकोलाई पनि के गर्ने त, हामीले माइनस गर्नुपर्ने हुन्छ रिटर्न हैन। सामान फिर्ता आयो, फिर्ता आयो भने माइनस गरेर यहाँ देखाउने। अनि एउटा जहिले पनि आइरहेको हुन्छ के हो त, क्लोजिङ स्टक। तर यो क्लोजिङ स्टक के को त भन्यो भने यो एडिजे को। के हो यो सर एडिजे भनेको भन्नुहुन्छ होला। एडिजे भनेको एडजस्टमेन्टमा दिएको, एडिसनल इन्फर्मेसनमा दिएको भने हो है। एडिजे भने के हो रे? एडिजे हाम्रो फेमस शब्द है यो। एडिजे भनेको, एडिजे भनेको चाहिँ एडिसनल इन्फर्मेसनको भने हो। ल के भने यो पप्पु भाइले के भने यो? ल यस्तो जिस्किन आउँछ त केटा हो, अनि कहाँ हुन्छ त यस्तो तल्ले? के गरे त यो? के जर्नल कसलाई देखाएको यो? मलाई देखाएको? ए भाइ, ए पप्पु भाइ, ए पप्पु भाइ के गरे? ओपनिङ स्टक ड्युटी, ड्युटी सबै return sir, wages and salary, wages and salary पनि यही हुन्छ। अगाडि वेजेस अगाडि आयो भने ट्रेडिङमा राख्ने, अगाडि स्यालेरी आयो भने चाहिँ पिएल अकाउन्टमा राख्ने। ल यति राखिसकेपछि के गर्ने त? अब हेर्नुहोस् है, यति राखिसकेपछि हामी के गर्छौँ? मान यो साइडमा 100 रुपियाँ आयो जोड्दाखेरि, यो साइडमा 90 रुपियाँ आयो जोड्दाखेरि, अब के आयो? ट्रेडिङ अकाउन्टको काम के हो रे? ट्रेडिङ अकाउन्टको काम के हो रे? ल भन्नु त, कसले भन्ने? ट्रेडिङ अकाउन्ट हामीले किन तयार गर्ने रे? कसले भन्ने आन्सर यसको? कहाँ गयो चार्ट बक्स फेरि पाउनु चाहिँ?
ट्रेडिङ अकाउन्ट किन तयार गर्ने रे? हो, ग्रस प्रफिट त ग्रस लस निकाल्नलाई हो, ठिक। अब मलाई भन्नु त, अहिले मैले लेखेकोमा अब ग्रस प्रफिट आइरहेछ, ग्रस लस आइरहेछ, ल भन्नु। मानौ क्रेडिटपट्टि जोड्दाखेरि 100 रुपियाँ छ, डेबिटपट्टि जोड्दाखेरि 90 रुपिस छ। अब के आयो? वाटर एन्ड इलेक्ट्रिसिटी भने फ्याक्ट्री हेत्तेरी माथि फ्याक्ट्रीमा एक्सपेन्सेस मैले लेखिदिएको छु अस्ति। हो, ग्रस प्रफिट आएको छ सर भनेको छ एकजना। किन ग्रस प्रफिट भनेको भन्नु त? ल सुप्रिया पौडेल एटी भाइ, लु त मैले एटी बहिनी होला सायद, यो अस्ति बहिनी कि के भन्दै थियो। सिआर हाई छ, सिआर हाई हुँदाखेरि किन क्रेडिट ग्रस प्रफिट भन्नु परेको? किन नपुगेर रे? फेरि त्यो पनि रिजन होइन, नपुगेर रिजन होइन। हो, एटी भाइले, एटी भाइ हो कि बहिनी हो कि नि, हो उहाँले भनेको एकदम राइट आन्सर है। ग्रस प्रफिट हुनुको कारण क्रेडिटको आइटम इन्कम हो, आम्दानी हो। यो साइडमा हामी के राख्छौँ? आम्दानी राख्छौँ। यो साइडको के हो? यो साइडको डेबिटको आइटम खर्च हो। आम्दानी क्रेडिटमा, खर्च चाहिँ डेबिटमा। ए अँ एटी बहिनी, एटी बहिनी यत्तेरिका अस्ति पनि यही बहिनीले भने जस्तो लाग्छ। ल ठिक छ, ल एटी बहिनीले भने पनि एकदमै ठिक छ। त्यसैले यहाँ के सम्झिनु पर्यो? डेबिटको आइटम भनेको खर्च हो, क्रेडिटको आइटम इन्कम हो। भनेपछि मानौ यहाँ 90 रुपियाँ छ भने, डेबिटमा 90 रुपियाँ छ भनेपछि तपाईँले अमाउन्टलाई बराबर गर्नु थप्नु त पर्यो होइन? बराबर गर्नलाई यहाँ 100 रुपियाँ, यहाँ पनि 100 रुपियाँ बनाउनु पर्यो। बनाउँदाखेरि यहाँ कति थप्नुपर्छ भने 10 रुपियाँ भनेर थप्नु पर्यो। त्यो थपेकोलाई के भन्ने, थपेकोलाई के भन्ने भन्नुहुन्छ भने हो, यसैलाई हामी के भन्छौँ? ग्रस प्रफिट भनेर भन्ने, ग्रस प्रफिट गर्ने। अनि होइन के सधैँ यस्तो हुन्छ र? होइन नि, कहिलेकाहीँ के आउन सक्छ? कहिलेकाहीँ चाहिँ यता चाहिँ 900 रुपियाँ, यता चाहिँ 100 रुपियाँ आउन सक्छ होइन त? यस्तो भन्दा आउन सक्छ नि। क्रेडिट साइडमा चाहिँ 100 रुपियाँ, डेबिट साइडमा चाहिँ 90 रुपियाँ आउन सक्छ। यो बेलामा के आउँछ? ग्रस प्रफिट कि के आउँछ त अब यो बेलामा? सर पर्चेज रिटर्न र डिआर है, पर्चेज रिटर्न सिआर हो, सेल्स रिटर्न डिआर हो। ठिक मा धेरै भयो ग्रस लस हो, एकदमै ग्रस लस आउँछ है त। कति राम्रो आन्सर है। ल बाई ग्रस लस भने फेरि बराबर त गर्नु पर्यो, बराबर गर्नु पर्यो। यहाँ 900 रुपियाँ छ, यहाँ पनि 900 हुनु पर्यो होइन? टोटल गर्दाखेरि 900 900 त हुनु पर्यो। अनि यहाँ कति रुपियाँ? 800 रुपियाँ थप्नु पर्यो ग्रस प्रफिट भनेर। ग्रस प्रफिट भनेर यता थप्नु पर्यो भने चाहिँ ग्रस प्रफिट भन्नु पर्यो यता थप्दाखेरि। यसरी हामी के गर्छौँ त? ट्रेडिङ अकाउन्ट गर्छौँ होइन? ल यसरी हामी ट्रेडिङ अकाउन्ट गरेर हामी यहाँ बराबर गर्छौँ भन्ने कुरा भने मैले। अन्त यसरी ग्रस प्रफिट निकालेर हामी के गर्छौँ त? यहाँ टोटल गरेर राख्छौँ। टोटल भनेर यसरी लेख्नुपर्ने हुन्छ, यहाँ पनि टोटल भनेर लेख्नुपर्ने हुन्छ। टोटल टोटल टोटलको अमाउन्ट यहाँ राख्छौँ होइन? ल अब अर्को हाम्रो के छ त? अर्को हाम्रो वाटर इलेक्ट्रिसिटी भनेको फ्याक्ट्रीको हे तरिका। यो भाइ अघिदेखि त्यही वाटर इलेक्ट्रिसिटी भनेको छ भनेको छ। यो माथिको स्क्रिनसट गर्नु त, अस्ति छुट्यो क्यारे, छुटेपछि त गइगयो नि। यहाँ लेखाएको छैन मैले, लेखाएको छैन रहेछ, त्यही भएर कराइरहेछ है भाइ, एकदमै ठिक भनेको छ। ल ठिक छ। हिटिङ पावर, वाटर पावर भनेको इलेक्ट्रिसिटी है, फ्युल ओइल कोइल वाटर, ए ल वाटर एन्ड इलेक्ट्रिसिटी। ल यहाँ है, यहाँ फ्याक्ट्री, फ्याक्ट्री को भयो अघिदेखि कराइरहेछ चन्द्र, चन्द्रले अब कुरा बुझ्यो होला। मा सुरुमा ग्रस प्रफिट आएर सिआरमा राख्ने ग्रस हो। कति राम्रो आन्सर दिइरहनु भएको छ, गजबले आन्सर दिइरहनु भएको छ। ल अब हामी पिएल अकाउन्ट जान्छौँ। पिएल भने के हो रे? प्रफिट एन्ड लस अकाउन्ट भन्नु पर्यो। यहाँ पनि फेरि फर the year ended भन्नु पर्यो है। अलि फटाफट मैले लेखेकोले यहाँनिर नबुझ्न सक्छ, नबुझ्दाखेरि धेरै राम्रो। त्यसैले अलि ध्यान दिएर सुन्नु, मैले भन्दै लेख्दै गरेर आउँछु, भन्दै लेख्दै गरेर आउँछु, त्यसैले ध्यान दिएर सुन्नु पर्यो। अब यसलाई सटिकमा गर्छु है म, एकदम म लेन्दीमा जान्न, म एकदम सर्टकटमा गर्दैछु। किन सर्टकटमा गर्दैछु भने फर्मेट त के हो, चाइनातिर भाग्नु खोजेको छ, एउटा इन्डियातिर भाग्नु खोजेको छ, टेबल त बाङ्गो र टेढो भएर अन्त कोही चाइनातिर जानु खोजेको छ। ल यो साइडको पनि डिआर भन्छ, यो साइडकोलाई हामी के भन्छौँ? सिआर भन्छौँ। यहाँ पनि पर्टिकुलर लेख्नुपर्ने हुन्छ, अनि यहाँ हामी अमाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, अनि यहाँ चाहिँ के हो त, यहाँ पनि पर्टिकुलर भनेर लेख्नुपर्ने हुन्छ अनि यहाँ अमाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। अब यहाँ माथि आएको आन्सर छ नि, यहाँ माथि आएको आन्सर यो ग्रस प्रफिट आएको छ भने लो फेरि ग्रस प्रफिट लेखेको छ, ग्रस लस है यहाँ, ग्रस प्रफिट लस भएछ, कसैले भन्दैन यार यो ग्रस लस है, मुखले त ग्रस लस त भनिरहेको थिएँ, लेख्ने बेलामा एउटा लेखेछ ल ग्रस लस। अनि यो ग्रस लस आयो भने हामी यता सार्ने, ग्रस प्रफिट आयो भने यता ल्याउने होइन त। यसरी क्रस लाउनु पर्ने हुन्छ। किन क्रस लानु पर्यो भन्नु त, किन यसरी क्रसमा लानु परेको भन्नु त? सर भइरहेको छ अघि देखु न सर, भनिरहेको छु अघि देख्नु। शङ्कर अधिकारी के भने? डक्टर साइड घाटा हुन्छ, सिआर साइडमा फाइदा हुँदा हो। हो, डेबिट साइडमा भनेको डेबिट लस भनेको डेबिटको आइटम हो नि त, त्यसैले यता डेबिटमा राखिन्छ होइन। प्रफिट भनेको क्रेडिटको आइटम हुन्छ, त्यसैले सर यदि प्रिपेड इन्सुरेन्स ट्रायल ब्यालेन्समा छ भने त्यसलाई ब्यालेन्स सिट पख्नु, यो पछिको कुरा है यो कार्की भाइ, पख्नु पछिको कुरा आउँदैछ त्यो कुरा। लस भनेको एक्सपेन्सेस हो, ठिक। ल अब यति भनिसकेपछि माथिको कुरा आउँछ होइन, माथिबाट आएको यहाँ ग्रस प्रफिट आयो भने यहाँ राख्ने, सरी ग्रस लस आयो भने, ग्रस लस आयो भने यता सार्ने, ग्रस प्रफिट आयो भने चाहिँ हामी यता राख्ने, ग्रस प्रफिट आयो भने चाहिँ हामी यता राख्ने। ल यसरी राख्नुपर्ने हुन्छ। अब अघि मैले भनेको थिएँ, अब अघि मैले के भनेको थिएँ भने अब फ्याक्ट्री अफिसमा आउने खर्चहरू के के हो त भन्यो भने मैले भनिसकेँ अघि नै, र मेटेरियल किन्दाको खर्च र फ्याक्ट्रीको खर्च, र मेटेरियल पर्चेस गर्दा र फ्याक्ट्रीको खर्च गयो ट्रेडिङमा। अब फ्याक्ट्री पछि हामी कहाँ जानुपर्ने हुन्छ? अफिसमा। अफिसको फ्याक्ट्रीको अफिस हुन्छ, अनि त्यो फ्याक्ट्रीमा बनेको सामान कहाँ लानुपर्ने हुन्छ? बेच्न लानुपर्ने हुन्छ। त्यसैले दुईटा कुरा, अफिसको खर्च प्लस सामान बेच्दाखेरिको खर्च चाहिँ पिएल अकाउन्टमा जाने। त्यसैले त्यो कुरा मैले सर्टकटमा लेखिदिन्छु, म डिटेलमा लेख्दिनँ है, डिटेलमा माथि भनिदिएको छु अब माथि होइन त, यहाँ माथि भनिदिएको छु। यो भनेको भने पिएलको आइटम यहाँ लेखिदिन्छु है त, यो पिएलको आइटम, पिएल अकाउन्टको, यो पनि पिएल अकाउन्टको होइन त, यो पनि पिएल, यो पनि पिएल, दुईटै पिएल अकाउन्टको। ल यो सामान बेच्दाखेरिको पनि पिएल अकाउन्ट भयो र अफिसको खर्च पनि कहाँ हो त? पिएल अकाउन्ट भयो। तर माथि के के हो त? यो चाहिँ ट्रेडिङको र यो चाहिँ के भनेको थियो, यो पनि ट्रेडिङको भनेर माथि पिक्चरमा मैले बुझाइदिए जस्तो लाग्छ मलाई। यहाँ यो बुझाइदिएको छु। अब अस्ति सुरु गर्न आउनेहरूलाई यहाँ फत्र्याक फत्र्याक परिरहेछ है, फत्र्याक फत्र्याक परिरहेछ। फत्र्याक फत्र्याक पर्ने साथीहरूलाई के पनि भन्न सक्दिनँ मैले। ल अब हामी यहाँ जाँदैछौँ। अब मैले पिएलको डेबिटमा के राख्छौँ त भन्यो भने राख्ने भनेको दुईटा, एउटा के हो रे? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एउटा जान्छ हो। अर्को के जान्छ त भन्यो भने अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो जान्छ। यो दुईटा कुरा जान्छ हैन त, यो दुईटा कुराहरू जान्छ। अनि यो साइडमा क्रेडिट साइडमा के आउँछ त भन्यो भने यो चाहिँ टिपेर राख्नुहोस् है त। क्रेडिट साइडमा आउने नर्मली अल रिसिप्ट, सबै रिसिप्ट चाहिँ यहाँ आउँछ, सबै रिसिभ गरेको, सबै रिसिप्ट भएको आइटमहरू जति यहाँ ल्याउने, ती बाहेक रिसिप्ट नभनेर कहिलेकाहीँ के भनिदिन्छ त भन्यो भने कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, तपाईँले लगानी गरेर आएको ब्याज यहाँ राख्ने हो। त्यसै गरी अर्को तपाईँले आइराख्ने भनेको प्रायः जसो तपाईँले नबुझेर एप्रिसिएसन पनि यहाँ हो, डेप्रिसिएसन त अघि यहाँ लेखिसकेको छ डेबिट आइटम हैन, एप्रिसिएसन पनि यहाँ राख्ने। अनि अर्को चाहिँ नि हैन त, ल अल रिसिभ भनेपछि यहाँ सबै कभर गरेको छ, सबै कुराहरू यहाँ कभर भएको छ। वाटर एन्ड इलेक्ट्रिसिटी त पिएलमा हो त, 2082 क्वेसन नम्बर 14 मा नआन्सर नै मिल्दैन त सर मेरो त। अब त्यो नमिल्नु त्यो किताबको दोष, मेरो दोष होइन, तपाईँको पनि दोष होइन। वाटर एन्ड इलेक्ट्रिसिटी भनेको ट्रेडिङकै आइटम हो, त्यो कुन चाहिँ धुन्धुकारीको बुकले त्यसो गरे हो, त्यसलाई गएर थर्काउनु पर्यो हामीले, गजबले थर्काउनु पर्छ है, यो थर्काउनु पर्छ हामीले। कि त त्यो क्वेसनले भन्नु पर्यो, त्यो क्वेसनले के चाहिँ भन्नु पर्यो भने वाटर एन्ड इलेक्ट्रिसिटी फ्याक्ट्री के भन्छ अफिसको मान्नु भन्यो भने त्यहाँ राख्ने, होइन भने नमान्ने, होइन भने ट्रेडिङमै राख्ने। ल अब यति भनिसकेपछि मैले के भने त, यतिले गरिसकेपछि सबै आइटम यहाँ आउँछ, अफिसको माथि लेखिदिएको छु। अनि डेबिट क्रेडिट फेरि यहाँ पनि छुट्याउनु पर्यो, कि त डेबिटमा बढी आउँछ अमाउन्ट, कि त क्रेडिटमा बढी आउँछ अमाउन्ट, होइन त, कि त डेबिटमा कि त क्रेडिटमा बढी आउँछ अमाउन्ट। यसरी आएको अवस्थामा अघिको जस्तै मलाई भन्नु त, अब सपोज मानौ यहाँ चाहिँ 90 रुपियाँ आयो, यहाँ चाहिँ 100 रुपियाँ आयो, के आउँछ त? अब पिएल अकाउन्टको काम के हो? प्रफिट अन सेल्स अन हो, प्रफिट अन सेल्स एसेस यहाँ हुन्छ है क्रेडिट साइडमा, एकदम ठिक भन्यो, profit on sales, profit on sales of fix assets अथवा डिस्पोजेबल एसेस भन्दा पनि हुन्छ। डक्टरमा बढी नेट लस, सेयरमा बढी नेट हो, ठिक। फाइदा हुँदा नेट प्रफिट, घाटा हुँदा नेट लस, कति राम्रो। 80 भाइ, 80 बहिनी, फेरि भाइ भन्न आउँछ। ओके ल ठिक छ। भनेपछि अब मैले यो कुरा भन्न परेन होइन त, मैले भन्नै पर्दैन। त्यसैले नेट प्रफिट र नेट लस अब तपाईँले डेबिटमा थप्नु छ भने, डेबिटमा थप्नु छ भने के गर्नु पर्यो? नेट प्रफिट भनेर थप्नु पर्यो। क्रेडिटमा थप्नु छ भने नेट लस भनेर थप्नु पर्यो, थप्नु पर्यो। यसरी थपेर हामी के गर्छौँ, दुईटालाई हामी यसरी बराबर गरेर तल देखाउनु पर्ने हुन्छ हैन, यसरी तल देखाउनु पर्ने हुन्छ। अनि यहाँ पनि फेरि के लेख्नुपर्छ त, टोटल भनेर लेख्नु पर्यो, टोटल टोटल होइन त। ल अब एउटा last topic PL appropriation, PL appropriation। ल भन्नु त, अब यो पिएल एप्रोप्रिएसनको किन तयार गर्ने, कसले आन्सर दिने मलाई ल भन्नु त। पिएल एप्रोप्रिएसन हामीले किन तयार पार्ने होला, कसले भन्ने? पिएल एप्रोप्रिएसन अकाउन्ट किन तयार पार्ने होला, कसले भन्ने होला? लु एकजनाले फ्याट्टै आन्सर भन्नु त मलाई। खोइ आन्सर आएन, आन्सर आएन, पिएल एप्रोप्रिएसनको आन्सर आएन। To know the retain earning भन्यो भने, ल to know the retained earning भन्ने एकजनाले भन्यो, प्रफिट अदा गर्नलाई भन्यो एकजना साथीले। अरू त्यही हो त, त्यही कुरा हो त। सर लाइभ रेकर्डिङ आउँछ नि किन एपमा आउँछ है, सरप्लस थाहा पाउन रिटेन अर्निङ नै होला कि डेफिसिट र सरप्लस पत्ता लगाउन। ल तपाईँले दिएको आन्सर पनि एकदमै राम्रो हो होइन, हो ठिक। एकजना श्री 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 श्रीसा श्रेष्ठ, श्री शान्त श्रेष्ठ हो कि के हो पनि, त्यो बहिनीले एउटा कुरा चाहिँ खुब ल्यायो, गजब ल्यायो है। To transfer to the profit for the reserve fund भनेको छ, एकदमै राम्रो कुरा आयो। अरूले दिएको आन्सर पनि गलत चाहिँ होइन, गलत चाहिँ होइन, त्यो पनि राइट हो। पिएल एप्रोप्रिएसन बनाउनुको मेन अब्जेक्टिभ भनेको चाहिँ तपाईँको यहाँ माथि आएको छ नि नेट प्रफिट, यी यसरी नेट प्रफिट आएको पैसालाई, यो नेट प्रफिट आएको पैसालाई, यो प्रफिटलाई, कम्पनीको प्रफिटलाई तीन ठाउँमा बाँड्नका लागि तयार गर्ने हो क्या, बाँडफाँड। त्यसैले एप्रोप्रिएसन भनेको बाँड्नु, बाँडफाँड गर्नु। के बाँड्नु भन्यो भने यो नेट प्रफिटलाई तीन ठाउँमा बाँड्नु, के केमा भन्यो भने डिटिआरमा बाँड्नु, डिटिआरमा बाँड्नु है त। हो, त्यो बाँड्नका लागि तयार पारेको स्टेटमेन्टलाई भन्छ पिएल एप्रोप्रिएसन अकाउन्ट। डिटिआरमा बाँड्नका लागि तयार पारिन्छ।
तयार पारेर के निकालिन्छ भन्यो भने चाहिँ तपाईँले भन्नु पर्यो अघि भने जस्तै डेफिसिट र सरप्लस निकाल्नका लागि अथवा रिटेन अर्निङ निकाल्न लागि भनेर बुझ्ने है त। सर यदि प्रिपेड इन्सुरेन्स ट्रायल ब्यालेन्स फेरि त्यही कुरा आयो, ए कार्के भाइ त्यो पुरा पछि आउँछ, तपाईँले यो सबै यसको आन्सर पछि आउँछ है त। अब PL appropriation account for the year भनेर लेख्नु पर्यो, फर the year ended भनेर लेख्नुपर्ने हुन्छ। अफ कम्पनीको नाम छ भने कम्पनीको नाम लेख्ने, अनि चाहिने चट्टसँगले यसरी अन्त यसरी फर्मेट बनाउने हो। ध्यान दिनुहोस् है, यो बनाउँदाखेरि ध्यान दिनुहोस् है, यो बनाउँदाखेरि ध्यान दिनुहोस् है, त्यो च्याटमा त्यो ध्यान नदिनु अहिले, यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै हो, तपाईँले बुझ्न गाह्रो पर्छ भनेर अलिकति ध्यान दिनु भने मैले होइन। यो डक्टरको साइड, यो कन्डक्टरको साइड, हामी यहाँ के लेख्छौँ, यहाँ पर्टिकुलर भनेर लेख्नुपर्ने हुन्छ, यहाँ अमाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, यहाँ पर्टिकुलर भनेर लेख्नुपर्ने हुन्छ, अनि यहाँ अमाउन्ट लेख्नुपर्ने हुन्छ। अब माथिबाट आएको यो आन्सर छ नि, यो आन्सरलाई यता ल्याउने हो। डेफिसिट आयो भने फेरि कहाँ ल्याउने त, यता ल्याउने, त्यो त थाहा छ सबैलाई होइन। प्रायः जसो यो क्वेसनमा के आउँछ भने नेट प्रफिट नै आउँछ। यस्तो आयो भने एउटा यो प्रफिट यहाँ झार्ने बाई, अर्को चाहिँ बाई नेट प्रफिट, यत्तिका के लेखे लेखे बाई नेट प्रफिट। यो नेट प्रफिट चाहिँ यहाँ माथिको पिएल अकाउन्टको आएको। अनि अर्को यहाँ कहिले काहीँ आउँछ ब्यालेन्स बिडी। ब्यालेन्स बिडी भनेको टिभी भित्र दिएको हुन्छ, टिभी भनेको टेबल, टेबलभित्र दिएको चाहिँ के हो त, यो ब्यालेन्स भन्छ यसलाई चाहिँ। ध्यान दिनुहोस् है, ब्यालेन्स बिडी भन्छ। टिभी भित्र के बनाइदिएको हुन्छ भने पिएल अकाउन्ट भनेर दिएको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ टिभी भनेको ट्रायल ब्यालेन्स है, टिभी भनेर दिएको हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ के हुन्छ, रिटेन अर्निङ नै भनेर दिइरहेको हुन्छ है। हो, त्यस्तो अमाउन्टलाई चाहिँ यहाँ ल्याएर राख्ने, यसरी ब्यालेन्स बिडी भनेर राख्ने। र नेट प्रफिट चाहिँ कहाँबाट आएको, यो चाहिँ पिएल अकाउन्टबाट आएको, यो चाहिँ पिएल अकाउन्टबाट आएको होइन त, यसरी राख्ने। यति राखिसकेपछि यो पैसालाई जति टोटल हुन्छ, यो जस्तै ब्यालेन्स र एप्रोप्रिएसन जति आएको हुन्छ त्यो पैसालाई तपाईँले तिन ठाउँमा बाँड्ने भनेको छु मैले। के केमा बाँड्ने भन्यो भने 2, एउटा डीमा, अर्को 2 आरमा, डिटी सरी टीमा डी, एउटा टी, अर्को चाहिँ आरमा बाँड्ने। डी भनेको डिभिडेन्ड, डिभिडेन्डमा बाँड्ने त्यो नेट प्रफिटलाई है। अनि अर्को tax of last year, last इयरको ट्याक्समा बाँड्ने। अनि त्यसलाई चाहिँ केमा लाउने फेरि रिजर्भ। यस्तो ह्यान्डराइटिङ लेख्यो भने यो कर्सिभ लेख्ने बानी भएर स्पेलिङ नै मिस्टेक हुन्छ क्या लेख्दा लेख्दा, अब के भन्नु, कर्सिभ छुट्याएर लेख्नै आउँदैन क्या रिजर्भ। अब यस्तो लेख्दा भ्याट आउँछ होइन, भ्याट आउँछ। अब यो नलेखेपछि यस्तो भयो रिजर्भ, ओके रिजर्भमा सार्ने। यति सारिसकेपछि तपाईँको त्यो जम्मा जम्मी जस्तो मानौ 100 रुपियाँ नेट प्रफिट छ होइन, 100 रुपियाँ नेट प्रफिटलाई 50 रुपियाँ डिभिडेन्ड तिर्यो, अनि त्यसपछि ओके 60 रुपियाँ चाहिँ केमा तिर्यो, ट्याक्स तिर्यो, अनि बाँकी 10 रुपियाँ चाहिँ के तिर्यो त हामीले, आमामा कहाँ त्यसरी हुन्छ, 100 रुपियाँमा कहाँ त्यतो त्यतो बाँड्न सकिन्छ। मानौ 20 रुपियाँ चाहिँ डिभिडेन्डमा, 30 रुपियाँ चाहिँ लास्ट इयरको ट्याक्समा बाँड्यो, अनि चाहिने 20 रुपियाँले चाहिँ अर्को 20 रुपियाँ चाहिँ रिजर्भमा लग्यो भने अब तपाईँको यहाँ के हुन्छ त भन्ने यहाँ थप्नुपर्छ, डेबिट साइडमा थप्नुपर्छ। डेबिट साइडमा थपेर अझै तपाईँको प्रफिट त बाँकी रह्यो नि, हो त्यो बाँकी रहेको प्रफिटलाई के भनेर राख्ने, सरप्लस भनेर राख्ने, बुझ्नुहुन्छ, सरप्लस भनेर राख्ने। के भनेर बाँकी रह्यो भने जति तपाईँको इन्कम छ नेट प्रफिट ब्यालेन्स बिडी जोडेर आउँछ, त्यसमा तिन ठाउँमा बाँडिसकेपछि अझै पैसा बचत भयो भने त्यसलाई सरप्लस भन्ने, होइन बाँड्नै पुगेन भनेर आयो भने चाहिँ त्यसलाई फेरि के भनेर राख्ने, यो साइडमा क्रेडिट साइडमा डेफिसिट भनेर राख्ने। ल डेफिसिट भनेर यसरी राखेर तपाईँको अमाउन्टलाई बराबर गरेर राख्ने है त। यसरी टोटल गरेर तल राख्नु होला, टोटल गरेर राख्ने, ठिक छ। ल केमा बाँड्ने रहेछ पिएल एप्रोप्रिएसन, केमा बाँड्ने रहेछ, प्रिपरेसन डिटिआरमा बाँड्ने भनेर बुझ्ने। डी भनेको डिभिडेन्ड, डिभिडेन्ड अरू पनि आउँछ है। डिभिडेन्ड पिएल अकाउन्ट नि जान्छ है पिसी एप्रोप्रिएसनमा। अघि त्यत्रो भने त्यही हो नि त, ब्यालेन्स बिडी भनेर होइन त बहिनी? ओके, टु ब्यालेन्स सिडी निकाल्न तपाईँले यहाँ टु ब्यालेन्स सिडी भन्दा पनि पायो है। यसैलाई टु सरप्लसलाई तपाईँले टु ब्यालेन्स सिडी भनेर लेख्न पायो, पायो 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 पायो। यता पनि ब्यालेन्स सिडी भन्न पायो, पायो भन्न पायो। शङ्कर अधिकारी भाइ भन्न मजाले पायो। ल, अब यति गरिसकेपछि हामी हाम्रो तिनवटा फर्मेट सक्यौँ। मैले आज तिनवटा फर्मेटलाई बुझाइदिएँ होइन त, तिनवटा फर्मेट मजाले बुझाइदिएको छु। अब एउटा फर्मेट अझै ब्यालेन्स सिट बाँकी छ। ब्यालेन्स सिट बाँकी त छ, तर ब्यालेन्स सिटमा आउने आइटमहरू पनि अझै कडा खालको छ फेरि। ल, ब्यालेन्स सिट, ब्यालेन्स सिट किन तयार गर्ने भन्नु त? As on dot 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 of company. Balance sheet किन तयार पार्ने? लु कसले भन्ने होला? ब्यालेन्स सिट किन तयार पार्ने? अलि सटिकमा मात्रै बनाइदिन्छु है। ब्यालेन्स सिट किन तयार पार्ने होला, कसले भन्ने होला? लौ न, मलाई सुनाउनु पर्यो, कसले भन्ने हो हैन? ब्यालेन्स सिट किन तयार पार्ने? ब्यालेन्स सिट व्यवसायको कुनै निश्चित मितिमा आर्थिक अवस्था देखाउन बनाइन्छ। धनञ्जय भाइ धेरै राम्रो आन्सर दिनुभयो। To know two side, to know the assets and stakeholder liability, त्यो पनि ठिकै हो। तर त्योभन्दा अर्को त्यहाँ एकजना भाइले लेखेको आन्सर चाहिँ मलाई साह्रै चित्त दुख्या बुझेको छ। टु नो the assets, त्यो पनि होइन यार, इयरभरिमा भएको एक्सपेन्सेस र गेन निकाल्न हेत्तेरिका होइन नि हौ। ब्यालेन्स सिट कहाँ त्यसरी निकालिन्छ र? हो, एकजना सागर कार्की भाइले भने गजब है। To know the financial position of the company, कम्पनीको वित्तीय अवस्था थाहा पाउनका लागि, आर्थिक अवस्था कन्डिसन फाइन्ड आउट गर्नका लागि तयार गर्ने सिटलाई भन्छ ब्यालेन्स सिट, होइन त? ल, अब 11मा पढाए जस्तो ब्यालेन्स सिट त होइन यहाँ त, होइन र? 11मा पो तपाईँले झ्यामका झ्याम एसेट्सको एसेट्समा, ल्याबिलिटी ल्याबिलिटीमा जे भेट्यो त्यहाँ ड्याम कि ड्याम राखियो होइन त, राखियो। तर यहाँ त यसो राख्न त पाइँदैन, यहाँ छुट्याउनु पर्ने हुन्छ तपाईँहरूलाई। त्यही भएर तपाईँ अलिक म्याच्योर्ड हुनुहुन्छ होइन, राम्रो नराम्रो छुट्याउने तपाईँको टाइम हो नि त अहिले, होइन? तपाईँको राम्रो नराम्रो छुट्याउने उमेर हो, यतिखेर सक्नुपर्छ, सकिन्छ पनि। त्यसैले यहाँ ब्यालेन्स सिट पनि हामीले राम्रो नराम्रो यसरी सबै छुट्याउनु पर्ने हुन्छ। ल, छुट्याउनका लागि फर्मुला दिन्छु, फर्मुला त्यही याद गर्नु, त्यस अनुसारको हेडिङ बनाउनु। ल, ल्याबिलिटिजमा के के टुक्र्याउँछौँ भन त? ल्याबिलिटिजमा के के भनेर हामी टुक्र्याउँछौँ नि त यसलाई, होइन? के भनेर टुक्र्याउँछौँ भन्यो भने, ए हेर्नुहोस् है त, यसरी टुक्र्याउने, सर सर सुकु पी भन्ने होइन, सर सुक पी भन्ने। यतातिर चाहिँ के भन्ने? एफआइसी फिक लम भनेर सम्झिने होइन त। अब यसको टपिक छुट्याउनु पर्ने छ। ल, एक नम्बरमा के लेख्ने रहेछ त भन्यो भने एस सरको पहिलो एसको मिनिङ के हो भन्यो भने एसको मिनिङ सर होइन त, ए सुक पी टपिक भयो है यो चाहिँ। अनि यता चाहिँ के हो त? पिक अनि लम, यसरी सम्झिने होइन त। एस भनेको सेयर क्यापिटल, कति सजिलो छ क्या, सेयर क्यापिटल भनेर यसरी टपिक छुटाउनु पर्यो। अनि अर्को टपिक के आउँछ? आर भनेको रिजर्भ एन्ड सरप्लस भनेर यसरी छुटाउनु पर्यो अर्को टपिक। अर्को एस भनेको के हो त भन्यो भने अर्को एस भनेको सेक्योर्ड लोन हो, सेक्योर्ड लोन भन्छ। अनि अर्को युको मिनिङ के हो त भन्यो भने अनसेक्योर्ड लोन भन्छ। सीको मिनिङ के हो त भन्यो भने करेन्ट लायबिलिटिज भन्छ, लिटिज भन्छ। अनि लास्टको पी भनेको प्रोभिजन एन्ड प्रपोज्ड भनेर यसरी भन्छ। सर सुक पी भनेर थाहा पाउने। यताको फिक्लमको मिनिङ के होला?
फिक्लमको मिनिङ फिक्लम भनेको छ नि यता। एफ भनेको के हो? फिक्स्ड एसेट्स भन्छ। टपिक छुट्याउनु पर्यो है। त्यसपछि आई भनेको इन्भेस्टमेन्ट भन्छ होइन त, यसो ट्याक्क छुट्याउनु पर्यो। अर्को सी भने के हो त? Current assets. अब यहाँ यसो पनि गर्न पाइन्छ है, यो एल र एमलाई चाहिँ एकै ठाउँ देखाउन पनि पायो। यो एल र एमलाई चाहिँ, सी र एललाई चाहिँ एकै ठाउँ देखाउन पायो। त्यसैले सी र एललाई तपाईँले यसरी current assets and loan and advance, loan and advance भनेर एउटै टपिक बनाउन पायो यसलाई। अनि लास्टको के हो त? मिसेलेनियस एक्सपेन्सेस भनेर यसरी हामी टपिक छुट्याउन जान्न पर्यो। जसले यसरी टपिक छुट्याएर जान्न सक्यो अनि सजिलो पर्यो। जसले यसरी छुट्याउन सक्यो तपाईँलाई मल्टी स्टेप पनि सजिलो हुन्छ, तपाईँलाई मल्टी स्टेप पनि एकदमै इजी हुन्छ। जसले यसरी छुट्याउन सक्नु भएन तपाईँ जानुभयो घाँस काट्न होइन। Father is calling mummy. तेरि कति राम्रो यार, फादर is calling mummy कति राम्रो यार। या को यो मान्छे लेख्ने? गोकुल ओली भाइले कति राम्रो गजबले आन्सर लेख्नुभयो यार, साह्रै गजब लाग्यो यार मलाई। फादर is calling मामु भनेर। ल एफ भनेको फादरको मिनिङ फिक्स एसेट्स होइन, IS I इजको मिनिङ होइन त इन्भेस्टमेन्ट भनेर यसरी लेखिदिनु भयो। कति राम्रो यार। सर यदि ल अघिदेखि यो कार्की भाइले एउटै क्वेसन हालेको छ हालेको छ हालेको छ, पख्नु यसको आन्सर चाहिँ घिटघिटो मिलाउनै पर्यो। Sir miscellaneous expenditure is hard to remember that words, then there is no other word to related भनेको छ। अब त्यसलाई के भन्ने, अब प्राइमेरी एक्सपेन्सेस भनेर सम्झिनु। प्राइमरी एक्सपेन्सेस विवेक भाइ, प्राइमरी एक्सपेन्सेस भनेर सम्झिनु। अब के भन्नु त्यहाँभन्दा अरू छैन। सर यदि प्रिपेड इन्सुरेन्स ट्रायल ब्यालेन्समा छ भने त्यसलाई ब्यालेन्स सिटमा राख्ने है, अनि एडजस्टमेन्टमा चाहिँ प्रिपेड छ भने त्यो चाहिँ लेख्ने है सर। यस्तो तपाईँ ब्यालेन्स सिटमा टेबलभित्र प्रिपेड दिएको छ भने तलपट्टि एक्सपायर्ड दिएको हुनुपर्छ क्वेसनले एडिसनल इन्फर्मेसनमा हैन। अनि तपाईँले त्यो एक्सपायर्ड दिएको छ भने एसेसमा बसेर माइनस गर्नु पर्यो। माथि पनि प्रिपेड तल पनि प्रिपेड भनेर क्वेसन बनाउँदैन तपाईँलाई। माथि एडिसनल इन्फर्मेसन प्रिपेड भनेको छ भने तल पनि प्रिपेड भनेको छ भने त्यहाँ केही न केही कन्डिसन झुन्ड्याउनु पर्छ है त। हो, एक्सपायर्ड भनेर दिएको छ भने हामी माइनस गर्छौँ तल ब्यालेन्स सिटमा गएर। त्यो पछि लेखाउँछु क्या बाबु, यो मैले पछि लेखाउँछु गजबले। 10% लोन छ भने त्यो हिडन एडिसनल इन्फर्मेसनको कुरा आउँछ, त्यो पछि कुरा गरौँला। कार्डबोर्डमा राख्नु त सर भनेको छ, के भने कार्डबोर्डमा राख्नु त सर के भन्यो? टेबलमा दिएको एक टाइममा मात्र जान्छ, एडिसनलमा दिएको दुईटामा जान्छ। एटी बहिनीले खुब राम्रो कुरा गर्नुभयो। नै के त तलको छाड छ है, एक्स एक्स चाहिँ हेत्तेरिका। ल पछि लेखाइदिन्छु, ल नबोल्नु अब त्यो बारे मलाई नसोध्ने अब चाहिँ। त्यो फेरि देखाउनु न ब्यालेन्स सिटवाला अस्तिको स्क्रिनसट दिन्छु लिन्छु ब्यालेन्स सिटवाला। ल कुन भने यो भने हो, यो भने हो। ल ल त्यसो भए आजलाई बिदा माउनु हौ, मलाई बिदा दिनु त साथी हो, अब बिदा दिनैपर्छ मलाई साह्रै गाह्रो भयो यहाँ बोल्दा बोल्दा। स्क्रिनसट भयो यो ब्यालेन्स सिटवाला। ल ओके, च्याट बक्समा राख्नु त सर। आमाई च्याट बक्समा यो राख्नै मिल्दैन, यो पिडिएफ बनाएर कता कता के गर्नुपर्छ, यो गाह्रो छ त हो नानी, त्यस्तो काम नगराउनु न मलाई। एक्सपर्ट गरेर के गर्ने त, यो त अब तपाईँहरूलाई राख्नै मिल्दैन। एक्सपर्ट टु कसलाई गर्ने त, एक्सपर्ट टु अब यहाँ च्याट आउँछ आउँदैन।
तपाईँले यो नोट पछि आउँछ है, समअप गरेर। ल अब स्क्रिनसट लिन मिल्दैन साथीहरू, ब्ल्याक हुन्छ। स्क्रिनसट मिल्नु पर्दैन, त्यही भएर त नि मैले लेख्नु भन्छु, सँगै लेख्ने सँगै पढ्ने अनि पो उँभो लाग्छ, न त उँधो भयो। सर thank you भन्नुभएको छ। ल स्क्रिनसट लिन मिल्दैन। ल भोलि म एकछिन टाइम दिन्छु, अलि अगाडि जोइन हुनु होला यदि हामी क्लास भयो भने। अनि यो क्लासको बारे मलाई च्याट बक्समा नसोध्नु ल, यो क्लास हुन्छ हुँदैन मलाई यो त्यसरी मरितरी मलाई सोध्नुभन्दा त्यो क्वेसन चाहिँ उता के भन्छ अस्त्रलाई मजाले क्वेसन राख्नु, अनि मात्रै मलाई थाहा हुन्छ, मलाई पनि थाहा हुँदैन है। यो त्यो वाट्सएपमा म्यासेज आइरहेको हुन्छ, मैले रिप्लाई गर्न पाइरहेको हुँदैन। त्यसैले मलाई त्यस्तो कुराहरू चाहिँ नसोध्नु, क्लास हुन्छ हुँदैन किन के भयो सर भनेर मलाई नभन्नु है। ओके, मैले स्क्रिन रेकर्ड गरेर पुरा ब्ल्याक थियो, एकदम राम्रो फ्युचर जस्तो। सर नआएको क्वेसन सोध्न त मिल्छ नि? ल सोध्नु त। मिल्छ मिल्न त। अब यो टाइम चाहिँ के हो त, तपाईँले यो यही च्याप्टरसँग रिलेटेड भएकोले यो लेख्ने बाँकी छ, पढाउने बाँकी छ कार्की भाइ, त्यसैले मैले मात्र यो आन्सर दिएको। सर नआएको क्वेसन सोध्न त मिल्छ नि नै वाट्सएपमा? ओके, मिल्छ मिल्न त। अब यो मैले रिप्लाई गर्न भ्याइरहेको हुँदैन। अब तपाईँ जस्तो म्यासेज यहाँ कति हो कति हो क्या, मैले अस्ति वाट्सएप दिइहालेँ, अब कति हो कति हो क्या यहाँ म्यासेज आएको, तपाईँले अब के देखाउनु र त्यो कुरा। फेरि तपाईँहरू त यो एउटा ग्रुप मात्रै हो, यस्तो ग्रुप त तिनवटा चारवटा ग्रुप छ, त्यति मात्र होइन कलेजका बच्चाहरूको त्यत्तिकै आइरहेको हुन्छ, स्कुलका बच्चाहरूको म्यासेज त्यति नै आइरहेको हुन्छ। अनि मैले कति मात्रै भ्याउनु भाइ, मैले भ्याएसम्म सकेसम्म गर्न खोज्छु, त्यसमा सरी भन्छु मैले चाहिँ, एकदमै सरी, तर सर चाहिँ बेस्ट हो। ओके, म केटिएम आएँ भने सरलाई भेट्छु। ल ल भेटौँ भेटौँ भेटौँ। सर नआएको क्वेसन सोध्न त मिल्छ नि? मिल्छ मिल्न त, किन नमिल्नु। ल सर गुड नाइट। ओके एकदम गुड नाइट है त। ल आजलाई बिदा पाउँ, सी you next time. अब सुन्नु सुन्नु, भोलि पनि फेरि तपाईँको इक्जाम के भन्छ यो फर्मेटमा गइँदैन हामी, तपाईँ हिसाब गइँदैन। यसरी फर्मेट बुझाइसकेपछि अब भोलि फेरि टेबलभन्दा बाहिरको एडजस्टमेन्टको कुरा मैले बुझाउनुपर्छ। 12-13वटा पोइन्ट लेखाइसकेपछि बल्ल तपाईँलाई त्यो म्याथ न्युमेरिकलतिर जाउँला है। Thank you so much.